दर्शकवृन्द नमस्कार, म श्रवण देउवा सुदूरपत्र अनलाइनको सुदूरपत्र मिडियाको च्यानलबाट हामी अहिले यो कुराकानीको सन्दर्भ जोडिरहेका छौँ। खास गरी देशमा एउटा नयाँ परिवर्तन आएको छ र अशान्तिपछि अहिले शान्ति उन्मुख भएको छ। हामी यिनै सन्दर्भमा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ र अहिले अन्तरिम सरकार गठन, प्रधानमन्त्री चयन पनि भइसकेका छन् र त्यसै गरी अब स्थानीय समाज र क्षेत्र र यो क्षेत्र समाज पनि बिस्तारै एउटा डर पैदा भएको थियो, त्रास भएको थियो। अहिले सामान्य उन्मुख भएर सुदूरपश्चिम क्षेत्र लगायत कैलाली क्षेत्र पनि एउटा लयमा फर्किरहेको छ। बजार व्यवसायहरू पनि खुलिरहेका छन् र नागरिकहरूले आफ्ना धारणा पनि बनाइरहेका छन्, अभिव्यक्ति पनि व्यक्त गरिरहेका छन्। यिनै विषयमा अब देश कुन बाटोमा जान्छ र अब कानुनी प्रक्रिया कस्ता कस्ता हुन्छन् र समग्र धनगढी क्षेत्रको नागरिकको अवस्था र नागरिकका कुन नजरले हेरिरहेका छन् भन्ने विषयमा हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ नागरिक समाजका अगुवा तथा कानुन व्यवसायी बिरबहादुर जेठारा। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
जस्तै म पहिलो प्रश्न, धेरै यो हामी अहिले धेरै पोलिटिकल राजनीतिक कुरा गर्नुभन्दा पनि हामी अहिले अलि यो अहिले देशको अवस्था यस्तो छ, कैयौँले ज्यान गुमाएका छन् एउटा जेनजीको आन्दोलन भनेर, र अहिले बिस्तारै सुधार उन्मुख पनि भइरहेको छ हाम्रो समाज। यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँको नजरले?
यो नेपालमा नागरिकको तहबाट धेरै आन्दोलनहरूको वास्तवमा हामीले विभीषिका हामीले हेऱ्यौँ, नजिकबाट हेऱ्यौँ र पछिल्लो कालमा जुन व्यवस्था र अवस्थाको व्याख्या गर्ने क्रममा व्यवस्था परिवर्तन भयो। एउटा लिखित रूपमा नेपाली जनता सार्वभौम सत्ता सम्पन्न जनता भनेर मुलुकमा संविधान पनि निर्माण भयो। 2072 सालमा संविधान पनि लागू भयो, जसमा समावेशी चरित्रको, समानुपातिक समावेशी चरित्रको र सबै तहवर्गलाई सम्बोधन गर्ने किसिमको संविधान निर्माण भएको अवस्था भयो। तर कार्यान्वयन गर्ने कुरामा केही कतै कमी कमजोरी भएका कारणले जनअपेक्षित कर्महरू सरकारले नगर्न सकेको अवस्थामा विगत धेरै लामो समयसम्म सरकार गिराउने, सरकार बनाउने, निर्वाचनमा गए पनि त्यसै आफ्नै वास्तवमा वरिपरि मात्रै रुमल्लिएको खालको र अत्यन्त वास्तवमा नेपाली जनता आहत भइसकेको अवस्थामा यो जुन जेनजी पुस्ताले यो भाद्र 23 र 24 गतेका दिन जुन आन्दोलनको आह्वान गर्यो अर्थात् प्रदर्शन गर्यो, त्यो प्रदर्शनमा यद्यपि त्यसमा धेरै अप्रिय कुराहरू पनि देखिएका छन्, तर त्यो आन्दोलनकारी हो या कसैको हो भन्ने कुराको त्यो व्याख्या गर्न बाँकी नै छ। तर पनि वास्तवमा अगुवाई जसले गरे तापनि सिङ्गो नेपाली जनताहरू वास्तवमा आहत भइसकेको अवस्था थियो। जनअपेक्षित काम नगरेको अवस्थाले कसैले यो कुरा बोलिदिन्छ कि भन्ने किसिमको एउटा अवस्थामा यो आवाज आइसकेपछि सबैको मौन स्वीकृति पनि रह्यो। यसमा अगुवाई एउटा पुस्ताले गर्यो, तर यसमा सबैको सहभागिता पनि रह्यो। तर यो सहभागिता त रह्यो र त्यसलाई वास्तवमा जुन उठान गर्दाखेरि जुन मात्रै कुरालाई जस्तो भ्रष्टाचारबाट मुक्त समाज निर्माण गर्ने कुरा र सुशासन कायम गर्ने कुरा र पछिल्लो कालमा जुन वास्तवमा अभिव्यक्ति स्वतन्त्रतामा लगाइएको जुन ब्यान थियो त्यसलाई त्यो बाटोबाट मुक्ति पाउनुपर्छ भन्ने सन्दर्भमा पवित्र सबै नेपाली जनताका मागहरूलाई, अपेक्षा गरेका मागहरूलाई लिएर आन्दोलनको सुरुवात भएको अवस्थामा त्यहाँ अलिकति गलत पनि भयो। राष्ट्रिय वास्तवमा धरोहरका सार्वजनिक सम्पत्ति नष्ट हुने कुरा र कुटपिट गर्ने कुराहरू र व्यक्तिगत रूपमा वास्तवमा व्यक्तिगत सम्पत्तिको नष्ट गर्ने कुराहरू पनि भयो होला। आन्दोलनमा सबै कुरा चाहे जस्तो नहुन पनि सक्छ, केही कुरा वास्तवमा गलत पनि भयो होलान्, तर पनि जेसुकै भए पनि वास्तवमा भौतिक संरचनाहरू त हामीले आफ्नो अपेक्षित अनुसार आफ्नो पोजिसन अनुसार बन्न सक्ने कुरा हो, तर भावनालाई ठेस नपुग्ने कामको वास्तवमा सिद्धान्त स्थापित हुन्छ कि हुँदैन भन्ने कुरा फेरि पनि हामीले वाच गर्नुपर्ने स्थिति छ। र त्यति अवस्थामा हिजोका दिनहरूमा यहाँ सिंह सुदूरपश्चिमाञ्चलमा हामी कुरा गरिरहँदा धनगढीमा हरेक नागरिकको स्थिति, किनभने यो आन्दोलन सबैले चाहेको अवस्था थियो, जस्तो किनभने भ्रष्टाचारको अन्त हुनुपर्छ, भ्रष्टाचार हुनु हुँदैन भन्ने त सबैको माग थियो। तर आन्दोलनको पछि परिणाम हेर्दाखेरि सुरक्षित अनुभूति नभएको स्थिति देखियो। त्यसो भएर सबै भयावह स्थिति थियो। तर पनि अहिले वास्तवमा सुप्रिमेसी अफ ल भन्छ, जसलाई वास्तवमा कानुनको सर्वोच्चता कायम हुँदै र आन्दोलनकारीहरूको सहित सम्बोधन हुने किसिमले जुन अन्तरिम संविधान के अरे यो अन्तरिम सरकारको निर्माण भए पश्चात पछिल्लो कालमा अलिकति वास्तवमा सहजताको अनुभूति भएको अवस्था छ। नागरिकहरू वास्तवमा ओहोर दोहोर सहजसँग आउन जान सक्ने।
यो प्रसङ्गमा म यसले जोड्छु, जस्तै यहाँले भन्नुभयो आन्दोलनकारीहरू भ्रष्टाचार कुशासनका विरुद्धमा एकदम युवाहरू आक्रामक थिए र एकदम आक्रान्त भइसकेका थिए आम नागरिकहरूले पनि। यहाँले भन्नुभयो मौन समर्थन नै थियो भनेर। तर त्यो आन्दोलन गरिरहँदाखेरि, जेनजीले आन्दोलन गरिरहँदाखेरि सुदूरपश्चिम प्रदेश एउटा प्रदेशसँग आक्रोशित थियो त प्रदेश सरकारका संरचनासँग त एउटा विमति रहला, तर एउटा राजस्व सङ्कलन गर्ने कर कार्यालय, भन्सार कार्यालय, मालपोत कार्यालय, अदालतसम्म पनि त्यो आगजनी भएको छ। यसलाई कसरी लिनुहुन्छ?
मैले भने वास्तवमा आन्दोलनका जुन उठान गर्दाखेरि जुन आन्दोलनका वास्तवमा समूल रूपमा रहेका जुन नारा थिए, समूल रूपमा जुन अपेक्षा थियो, त्यो अपेक्षाभन्दा पनि अनि माथि गएर यो सार्वजनिक सम्पत्ति अहिले अन्तरिम सरकार निर्माण भयो, अन्तरिम सरकारले हिजोको जस्तै फेरि दिनदैन्य कर्म गर्नुपर्ने स्थिति भयो। तर त काम कसरी गर्ने? तपाईँ कल्पना गर्नुहोस्, अहिले वास्तवमा मालपोतसँग कुनै अभिलेख छैन, के अरे अदालतका कुनै वास्तवमा अभिलेख छैन, अनि यस्तै वास्तवमा राजस्व कार्यालय, भन्सार कार्यालय, यो सबै वास्तवमा जिल्ला प्रशासन कार्यालय जो दिनदैन्य नागरिकको वास्तवमा यत्रो नजिकबाटको सरकारको जुन वास्तवमा कर्म गर्थ्यो, यी सबै अड्डाहरू अहिले वास्तवमा जलेर तहस नहस भएको स्थिति छ। त्यसो भएको हुनाले अब त्यो तहस नहस भयो भन्ने बित्तिकै आन्दोलन नै, यो आन्दोलनकारी नै बदमासी हुन् भनेर भन्नुभन्दा पनि त्यसमा अलिकति वास्तवमा आन्दोलनकारीभन्दा बाहिरको पब्लिक वास्तवमा होइन कि बाहिरको इन्ट्रेस्टहरूले काम गर्यो कि भन्ने कुराको बुझाइ छ नागरिकको।
जस्तै त्यो आन्दोलनमा सहभागी भएकाले जस्तै बाहिरीको घुसपैठ या प्रवेश भयो भने त्यति बेला त सचेत नागरिकहरूले त्यो भिडमा त जस्तै 1000 जनाको भिडमा त 500 जना 200 जना त राम्रा पनि त निस्किनु पर्ने छ नि त, आखिर रोकौँ भन्नेतिर लागेन।
होइन, यो त आन्दोलनको एउटा फिलोसफी या मनोविज्ञान के हुँदो रहेछ भने यो एउटा किसिमको जस्तो जसरी बाढी आउँछ, त्यो बाढीलाई यदि सही सदुपयोग गर्न सक्यो भने त्यसले सिन्चित गर्छ, होइन त्यो बाढीलाई वास्तवमा कसै अर्को गलत ठाउँमा गयो भने डिस्ट्रक्सन गर्छ, त्यसले विध्वंस गर्छ। त्यसो भएको हुनाले आन्दोलन पनि कस्तो भयो भने कहीँ कतै अमुक रूपमा आफ्नो भेजिटेरियन इन्ट्रेस्ट भएको मान्छेले फलानु पनि हो भन्ने बित्तिकै सबै वास्तवमा आन्दोलनका मान्छे हो, यो पनि बदमासै होला, किनभने यो बदमासी गरे होला भन्ने किसिमले आन्दोलन भएको थियो, ल यसले पनि गरे होला भन्ने मनोविज्ञानले काम गरेर यो वास्तवमा यो संरचना ध्वस्त भएको अवस्था छ। र यो त वास्तवमा प्रिय भन्न सकिने कुरै हुँदैन, किनभने एउटा व्यवस्थामा कोही मान्छे अमुक रूपमा कोही मान्छे बदमासी गर्न सक्छ, त्यो मान्छेलाई वास्तवमा आउट गर्नुपर्ने, त्यसलाई कारबाहीको दायरामा ल्याउनु पर्नेमा त्यो बसेको वास्तवमा संरचना नै ध्वस्त गरिदिनुपर्छ भन्ने कुरा होइन।
अब यो कारबाहीकै कुराहरू गरे, जस्तै यहाँले भन्नुभयो कारबाहीका दायरामा ल्याउनु पर्ने भन्नुभयो, जस्तै कारबाहीका दायरामा ल्याउँदाखेरि नेपाल प्रहरीले देशभरिमै संरचना आगो लाउने, सार्वजनिक सम्पत्तिमा आगो लाउने, तोडफोड गर्ने व्यक्तिहरूको फोटो भिडियो जे छ तपाईँहरूसँग पठाउनुहोस् भनेपछि अब त्यो कारबाही प्रक्रियातिर जान्छ कि त्यसै डिस्म्याच हुन सक्छ तपाईँको कानुनतर्फ?
अब यसलाई वास्तवमा म त एउटा कानुनको पनि विद्यार्थी भएको नाताले रुल अफ ल स्थापित गर्ने कुराहरूमा कानुन उल्लङ्घन गर्ने कुरा कहीँ कतै छुट हुन सक्दैन। कानुनको यद्यपि म पनि हुँला, मैले पनि वास्तवमा बदमासी गरेको छ भने निश्चित रूपमा म पनि कारबाहीको दायरा होला। कारबाहीको त वास्तवमा यसको सिरिज होला, कसैलाई कारबाहीको भनेको सिरिज कसरी होला भने कसैलाई वास्तवमा आगामी दिनहरूमा यस्ता कर्महरूमा त्यस्तो किसिमको कर्म दोहोर नदोहोरियोस् भन्ने खालको पनि कुरा हुनसक्छ, कसैलाई वास्तवमा त्यो पेनाल्टी दिने कुरा पनि हुनसक्छ। कारबाहीका धेरै वास्तवमा सिरिजहरू छन्, धेरै आयामहरू छन्। त्यसो भएको हुनाले मलाई अहिले वास्तवमा जुन नेपाल सरकारबाट सुरक्षा निकायबाट जुन वास्तवमा यो आन्दोलनका दौरानमा सार्वजनिक सम्पत्ति नष्ट गर्ने कुरा, व्यक्तिगत सम्पत्ति नष्ट गर्ने कुराहरूमा कसैसँग यस्तो किसिमको आइडेन्टिटी छ भने त्यो दिनुहोला भन्ने बित्तिकै वास्तवमा सबै मान्छेहरू बदमासी भइहाल्छन्, सबै वास्तवमा यो के अरे त्यो किसिमको वास्तवमा अभिलेख दिने बित्तिकै सबै मान्छे कारबाहीको दायराभित्र पर्छ नै भन्ने छैन। तर जो मान्छे जुन किसिमले जुन यो मान्छे भोलि आन्दोलनकारी पनि होइन र बाहिरबाट हेर्दाखेरि नाङ्गो आँखाले पनि वास्तवमा यो घुसपेटी छ भन्ने खालको देखियो र साँच्चीकै पूर्वाग्रही तरिकाले गएर त्यसले पूर्वाग्रही तरिकाले सार्वजनिक सम्पत्ति र व्यक्तिगत सम्पत्ति नष्ट गरेको हो भने त्यसको जिम्मेवार त लिनु पर्यो नि त, अपराध त गर्न पाइएन।
जस्तै अब मैले अर्को कुरा जोडेँ, जस्तै अब एउटा सेन्ट्रलको कुरा, केन्द्रीय स्तरको कुरा त एउटा छ, प्रतिनिधि सभा विघटन पनि भइसक्यो र संविधान तह अब कार्यान्वयनतिर पनि लागिसकेको छ। अब त्यसमा स्थानीय तह, प्रदेश सरकारको प्रदेश संरचनाका विषयमा धेरै कुछ बोलिएको पनि छैन। त्यसमा अब धेरैको चासोको विषय पनि छ कि सुदूरपश्चिम प्रदेशको कन्टेक्स्टमा कुरा गर्दाखेरि प्रदेश के हुन्छ र अरू व्यवस्था कसरी सञ्चालन हुन्छ भन्ने विषयमा यहाँको धारणा।
संविधान तह अहिले हामीले मुलुक सङ्घीयतामा गइसके पश्चात तीन तहको सरकारको निर्माण भएको अवस्था र तीन तहको सरकारको निर्वाचन पनि आफआफ्नै तरिकाले अर्थात् निर्वाचनसहित एकै वास्तवमा समग्र रूपमा निर्वाचन नभइकन एउटा संस्था जाने बित्तिकै अरू संस्था गइहाल्छन् भन्ने स्थिति होइन। आज यो जुन सङ्घीय सांसदको डिजल्भ भएको अवस्था छ, त्यो डिजल्भ हुने बित्तिकै प्रदेशको सरकारको प्रदेश सभा डिजल्भ हुन्छ भन्ने परिकल्पना वास्तवमा कानुनले गरेको अवस्था छैन। र प्रदेश सरकारको प्रदेश सांसदको अलग्गै वास्तवमा बनावट छ, स्थानीय तहको अलग्गै किसिमको बनावट छ र सङ्घीय सांसदको अलग्गै बनावट छ। अहिले त वास्तवमा जहाँबाट यो सुरुवात गर्दाखेरि सबै सन्देश सम्प्रेषण हुन्छ, त्यो मूल नै वास्तवमा यो डिस्टर्ब भएको अवस्थामा मूलबाटै सुधार गरिनुपर्छ भन्ने सन्दर्भमा अहिले अन्तरिम सरकारको निर्माण भएको अवस्था छ, सङ्घीय सांसदको विघटन भएको अवस्था छ। यसले प्रदेशलाई अहिले भोलि के हुन्छ भन्न सकिने स्थिति होइन, तर अहिलेको स्थितिमा, आजको स्थितिमा प्रदेश संसदमै र स्थानीय तहको सरकारमा यसले वास्तवमा कुनै डिस्टर्ब गरेको अवस्था देखिँदैन।
जस्तै अहिलेको सरकारले जस्तै अब यो संविधानै संशोधन गर्नु पर्ला, जस्तै प्रदेश तह र या स्थानीय तहलाई छेडखानी गर्नका लागि, तर अहिलेको सरकार, अहिले अन्तरिम सरकारले यो कुनै बाटोबाट केही गर्न सकिने अवस्था रहन्छ?
होइन। यो उसको वास्तवमा अस्तित्व नै सिद्ध्याउने काम त गर्न सकिने कानुनले कहीँ परिकल्पना गरेको अवस्था छैन। त्यसका लागि त छ, त्यसको वास्तवमा सकिने कुराहरूमा पनि कानुनमा निर्धारित व्यवस्था गरेको अवस्था छ। तर अन्तरिम सरकार यो त यहाँ हामीले सबैले बुझ्नुपर्ने जरुरी के छ भने यो संविधानको कुनै धारा, संविधानको कुनै उपधारा र कानुनलाई समातेर गरिएको आन्दोलन होइन। र यो विस्तार वास्तवमा एउटा सिङ्गो वास्तवमा यो सबै एउटा कुसंस्कारलाई विस्थापित गरेर संस्कार अथवा सुशासन स्थापित गर्नका लागि गएको आन्दोलन भएको हुनाले यो विशेष आवश्यकताको सिद्धान्त अनुसार र अहिले आन्दोलनकारीहरूको मागलाई पनि सम्बोधन गर्ने र मुलुकमा भएको जुन जनताको वास्तवमा शहादत प्राप्त गरेको, जनताले अद्वितीय वास्तवमा लगानी गरेर प्राप्त गरेको कानुनको पनि वास्तवमा संरक्षण गर्ने, यो दुईटैको फ्युजनको रूपमा रहेको मध्य मार्ग अपनाइएको अवस्था हो। त्यसो भएको हुनाले अब कानुन के अरे संविधान बाँकी नै छ, त्यो संविधान हुन्छ। अबका कामहरू या त त्यो संविधानमा त्यसको पनि संशोधन गर्ने एउटा प्रक्रिया छ, त्यसको भित्र पनि वास्तवमा त्यसको मोडेल छ। संविधान संशोधन नगरिकन त्यो संविधान बाँकी हुँदै अन्य परिकल्पना गरेर वास्तवमा त्यो संविधानभन्दा बाहिर, किनभने यो संविधानको सरकार पनि वास्तवमा यही संविधान अन्तर्गत लागि र संविधान जुनसुकै होला यसको वास्तवमा शाब्दिक व्याख्या, अक्षरशः व्याख्या नहोला, तर त्यो समग्र त्यसको परिकल्पना कमसेकम यो संविधानको पालना गर्ने र संरक्षण गर्ने जिम्मेवारी राष्ट्रिय प्रमुख राष्ट्रपतिको हो भन्ने हाम्रो संविधानमा उल्लेख गरेको अवस्थामा विशेष परिस्थितिको विद्यमानता भयो। विशेष परिस्थितिको सिर्जना भइसकेपछि त्यो विशेष परिस्थितिमा विशेष परिस्थितिका आधारबाट आवश्यकताको सिद्धान्तको आधारबाट सरकार निर्माण भयो। त्यो सरकार निर्माण भइसकेपछि अबका कामहरू पनि त्यही संविधानको तहतमा काम गर्नुपर्ने हुन्छ, या त्यो संविधानले परिकल्पना नगरेका काम कुनै गर्नुपर्नेछ भने कानुन तह रूपमा संविधानले उल्लेख गरेको व्यवस्थालाई अनुसार गर्दै संविधान संशोधन गर्नुपर्छ, अन्यथा काम हुँदैन।
जस्तै यहाँहरूकै कानुन व्यवसाय नेपाल बार एसोसिएसन एउटा कानुन व्यवसायको छाता सङ्गठन पनि हो। हिजो बिहानदेखि नै बार एसोसिएसनले पनि विज्ञप्ति जारी गरेर यो एउटा संविधान अन्तर्गत रहेको प्रतिनिधि सभालाई विघटन गर्नका लागि विघटन गरेको विरोध गरिरहेको छ र आम जनसमुदायलाई पनि यसमा आह्वान पनि गरेको छ, यो पक्षमा लाग्न भनेर आह्वान पनि गरिसकेको छ। यसलाई कसरी लिनुहुन्छ
मैले यहाँ समक्ष पहिले पनि निवेदन गरेँ, अक्षरशः कानुनको व्याख्या गर्ने हो भने यो गैर कानुनी नै होला देखिन्छ। यो त अहिलेको सरकार किन देखिन्छ म भन्दैछु, अहिले संविधानको धारा 76 ले जुन किसिमको मन्त्री परिषदको प्रमुखलाई नियुक्त गर्नेको व्यवस्था गरिएको छ त्यो अन्तर्गतको वास्तवमा यो निर्माण सरकार होइन यो।
अहिलेको सरकार?
त्यसो भएको हुनाले त्यो अन्तर्गत नभइसकेपछि संविधानको डिजल्भ गर्ने कुरा, संविधानको विघटन गर्ने, के अरे यो संसदको विघटन गर्ने कुरा मन्त्री परिषदको सिफारिसमा, मन्त्री परिषद अथवा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गर्ने भन्ने त्यो लिटरली व्याख्या थियो कानुनको। तर त्योभन्दा माथि उठ्नुपर्ने, यसमा कानुनको दुई किसिमको व्याख्या त यसको लिटरेरी एउटा व्याख्या हुन्छ, एउटा गोल्डेन रुल व्याख्या भन्ने हुन्छ। त्योभन्दा माथि उठेर अहिले सिङ्गो वास्तवमा भोलिका दिनमा कल्पना गरौँ नि त, यो संविधानलाई हामीले हिजोका दिनमा यो संसद पनि बाँकी रहनुपर्ने, संविधान पनि बाँकी रहनुपर्ने र तपाईँहरू आन्दोलनकारीहरू सहमतिमा आउनुहोस् भनेर नमानेको स्थितिमा आन्दोलनले के गर्थ्यो त? संविधानै वास्तवमा यसको आयु पनि सकिने स्थिति सम्भावना हुन सक्छ। त्यसो भएको हुनाले अहिले बारले कानुन तहरमा कानुनी रूपमा कानुनको अक्षरशः व्याख्याको हिसाबले हो यो गैर कानुनी होला, तर तर पनि यो संविधानलाई नेस्तनाबुद नगरिकनै, संविधानलाई डिफङ्क्ट नगरिकनै आवश्यकताको सिद्धान्त अनुसार संविधानलाई कायम रहने गरी र आन्दोलनलाई पनि सम्बोधन हुने गरी आवश्यकताको सिद्धान्त आधारबाट बनेको यो सरकार भएको हुनाले म भन्छु नि अहिले यसको जड हेरौँ त, त्यसो भए यसको जरा के हो, यसको मूल रूप के हो? भ्रष्टाचार न्यूनीकरण हुनुपर्छ, भ्रष्टाचार रहित हुनुपर्छ समाज।
त्यसो भए जनविद्रोहबाट आएको संविधान पनि जनताले बनाएको, नागरिकले नै बनाएको संविधान हो, तर जनविद्रोह एउटा आइसकेपछि संविधानलाई जोगाउनका लागि यो माध्यम अपनाएको हो भन्न खोज्नुभयो। आखिर जनताले बनाएकै चिज हो भन्न।
हामी हिजोका दिनहरूमा पनि हामीले हेर्दाखेरि, हिजोका दिनमा पनि हामीले हेर्दाखेरि भन्नुपर्छ, नत्र त वास्तवमा हाम्रो यो संविधानमा त स्पेसल्ली सर्वोच्च अदालतको प्रधान न्यायाधीश मानव अधिकार आयोग बाहेक अन्य सरकारी काममा गर्न पाइँदैन भन्ने व्यवस्था पनि छ त्यसमा लेखिएको। कानुनको अक्षरशः व्याख्या गर्ने हो भने त त्यो पनि गलत होला नि त, त्यो किसिमको वास्तवमा सरकार गलत भयो भन्न सकिएन। तर त्योभन्दा पनि माथि उठेर हिजोका दिनमा हामीले गऱ्यौँ नि त, यत्रो मुलुकमा वास्तवमा जनविद्रोह भइरहेको अवस्थामा 83 जना सांसदहरूलाई संविधानै उल्लेख नभएको मान्छेहरूलाई हामीले सांसद बनायौँ नि हिजोका दिनमा। त्यो नजिर पनि छ हाम्रो समक्ष संविधान होइन।
संविधान सभा निर्वाचन लागि अन्तरिम
त्यसपछि हामीले यो 2047 को संविधानलाई नेस्तनाबुद गरेर अन्तरिम संविधान 2063 पनि निर्माण गऱ्यौँ हामीले हिजोका दिनमा अन्तरिम सरकार चलाउने क्रममा। त्यसो भएको हुनाले यो जनताको माग सबभन्दा ठुलो कुरा त म त के भन्छु भने जनताको सर्वजन हिताय नभए पनि बहुजन जनताले माग गरेको कुरा हामीले अन्डर एस्टिमेट गरेकै परिणाम हो नि त यो त। भनेपछि अब बहुजन हिताय सबैलाई सम्बोधन हुने किसिमले सरकार निर्माण भइसकेपछि त्यो सरकारले त्यो काम गर्नुपर्छ। त्यसो भएको हुनाले कानुनको अक्षरशः व्याख्याले अब काम गर्छ जस्तो मलाई चाहिँ लाग्दैन। र त्योभन्दा माथि उठेर अब लेजिमिटेसी, यसको वास्तवमा कानुनी वैधानिकता कायम रहँदै, यो कानुनको सुप्रिमेसी कायम रहँदै जनताको ठुलो लगानीमा निर्माण भएको संविधान कायमै छ। र अब जहाँबाट म भनौँ नि त यो भ्रष्टाचार गर्ने वास्तवमा यो अहिले सबै परिस्थिति बनिसकेको हुनाले यसका विरुद्धमा आन्दोलन उठिसकेपछि अब फेरि त्यही थलो जन्मिनुपर्छ भन्यो भने के हुन्छ? त्यो नागरिकको हिसाबले के हुन्छ? त्यो पनि त्यसको अल्टिमेटम पनि त बुझ्नु पऱ्यो नि त। त्यसो भएको हुनाले कानुनको अक्षरशः व्याख्या गर्नुभन्दा माथि आवश्यकताको सिद्धान्तलाई व्याख्या गरेर वास्तवमा अहिले हामीले आफ्नो धारणा बनाउन सक्यौँ भने सर्वजन्य अर्थात् धारणा हुनसक्छ भन्ने मलाई लाग्छ।
अब यो एकतर्फी कङ्ग्रेस, एमाले, माओवादी लगायतका राजनीतिक दलहरूले पनि कति 7 दलले कि 8 दलले विज्ञप्ति पनि जारी गरिसकेका छ कि यो संविधान तह प्रतिनिधि सभा विघटन गर्नु भएन भनेर एउटा गरिरहेछ। अब उहाँहरूले यो बोलिरहेका कुराहरू यो अहिले बेमौसमी बाजाका रूपमा लिने कि के भन्ने अहिले?
अब हामीले अहिले आन्दोलन उठिसकेपछि आन्दोलनका धेरै पक्षहरू, धेरै भोइसहरू के पनि छन् भने अब यो सबै दलहरू यो मुलुकमा चाहिँदैन भन्ने खालको भाष्य निर्माण भएको देखिन्छ। बहुदलीय व्यवस्थामा दल भएन भने बहुदलीय व्यवस्थाको कुनै अर्थ रहँदैन, यसमा विवाद छैन। तर व्यवस्थामा बसेका मान्छेहरू, दलमा बसेका मान्छेहरू भ्रष्ट भए, भ्रष्ट मान्छेहरूको भएन, यो मान्छेलाई हटाउनुपर्छ भन्ने मात्रै हो नि त, आन्दोलनको त मूल स्पिरिट त्यो हो नि त। त्यसो भएको हुनाले जुन वास्तवमा दल नै चाहिँदैन भन्ने खालको भाष्य पनि होइन, तर दलहरूले पनि वास्तवमा होला नि त रूपान्तरण गरेर आफूलाई परिमार्जित गरेर मलाई वास्तवमा जनताले कुन किसिमको वास्तवमा नजरले हेऱ्यो र मलाई प्रश्न चिन्ह के बनायो ममाथि, त्यसलाई वास्तवमा परिमार्जन गरेर अब हिजोका दिनमा हामीले गऱ्यौँ नि त, 51मा हाम्रो मध्यावधि निर्वाचन नभए भने बहुमत हुँदाहुँदै पनि हामीले निर्वाचन गरेका हौँ नि त। अनि हामीले गरेको सबै कुरा ठिक, अरूले गरेको कुरा गलत हो भन्ने भाष्य पनि बनाउनु हुँदैन। त्यसो भएको हुनाले मैले सुधार गर्ने अवसर पनि हो, यो न्यू फ्रेस स्टार्टबाट सुरु गर्नुपर्छ। राजनीतिक पार्टीहरूका लागि संविधान छ, संविधान तहत राजनीतिक पार्टीहरूको अस्तित्व छ। त्यसो भएको हुनाले भोलि आउने निर्वाचनमा राजनीतिक पार्टीहरूले रूपान्तरण गरेर, परिवर्तन गरेर यो मागलाई पनि वास्तवमा सम्बोधन हुने किसिमले आफ्ना मान्छेहरूलाई, राम्रा मान्छेहरूलाई, अलि वास्तवमा भोलि भ्रष्टाचार न्यूनीकरण गर्नलाई सहयोग गर्ने खालका मान्छेहरू र जनतामा वास्तवमा धेरै धेरै अभिमतमा विरुद्ध वास्तवमा स्थापित भएका भन्दा पनि नयाँ टेस्ट नभएका राम्रा मान्छेहरूलाई चुनावमा उतारेर फेरि पार्टीहरूको त वास्तवमा वर्चस्व त आइहाल्छ नि। योमा वास्तवमा धेरै कुराहरू अहिले सबै कुरा सिद्धिहाल्यो भन्ने ढङ्गबाट बुझाइराख्नु पनि त्यति राम्रो होइन, किनभने राजनीतिक पार्टी यो मुलुकको शासन डोर, यो मुलुकको सबै वास्तवमा बहुदलीय व्यवस्था स्थापित गर्ने, त्यसलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने जिम्मेवारी राजनीतिक पार्टीको भएको हुनाले यो स्थितिलाई पनि आत्मसात गर्दै निर्वाचनको वास्तवमा वातावरणलाई सहजीकरण बनाउनका लागि सहयोग गर्दै त्यसमा सहभागी हुँदै हुँदै यो संविधानको सम्मान गर्दै संविधानै अन्तर्गत वास्तवमा आफ्ना कर्महरूलाई अगाडि बढाउँदा अझै राम्रो हुन्छ। वास्तवमा म एउटा निवेदन पनि गर्न चाहन्छु, यो कहिले पनि भन्न सकिँदैन। हिजो 62-63 हामीले भन्यौँ जनआन्दोलन यो अन्तिमै हो कि भन्ने खालको भाष्य पनि देखियो हुँदो रहन्छ। जनताको अपेक्षा अनुसार काम गरेन भने योभन्दा ठुलो आन्दोलन पनि हुनसक्छ। फेरि अल्फा बिटाहरू आउन बाँकी छ फेरि, होइन? अहिले यो परिभाषाबाट हेर्दाखेरि जेनजी भन्दा पनि अर्को पुस्ता आउन बाँकी नै छ नि त। त्यो पुस्ताको क्रेडिबिलिटी हामीले नलिने, त्यो किसिमको कर्म हामीले नगर्ने, त्यो च्यालेन्जलाई हामीले वास्तवमा आत्मसात नगर्ने, यदि गरिएन भने फेरि फेल हुन्छ, फेरि फेल हुन्छ। परीक्षा हरेक बेला आउँछ, त्यो परीक्षामा पास हुनका लागि आफूले रूपान्तरण गर्न जरुरी छ।
म अब तपाईँ पनि व्यस्त हुनुहुन्छ, म छोटो छोटोमा हजुरको प्रतिक्रिया लिन चाहेँ। जस्तै अब अहिलेको म्यान्डेट, अहिलेको जनआक्रोश युवाहरूको सबैभन्दा बढी प्रदेश सरकारका प्रति पनि थियो, यो अहिले सङ्घीय व्यवस्थाप्रति र प्रदेश सरकारप्रति पनि थियो। अब यो के गर्छन् होला, अब खास गरी यो अन्तिम सरकार गठन भयो, अब यो सँगसँगै आफ्नो फङ्सन पनि जान्छ होला, सरकारले गर्छ होला। अब प्रदेश सरकारका जस्तै अब यहाँ संरचना छन्, विभिन्न मन्त्रीहरू छन्, मुख्यमन्त्रीहरू छन्, अब यो फङ्सन के हुन्छ होला, तपाईँले के आकलन गर्न सक्नुहुन्छ?
मलाई त के लाग्छ भने कानुनले त मैले भनिसकेँ यो वास्तवमा यसको अस्तित्व समाप्त भएको अवस्था छैन, तर यसलाई फङ्सनमा ल्याउनका लागि जो वास्तवमा हिजोको आन्दोलनको वास्तवमा क्रेडिबिलिटीको कुरा छ, त्यो क्रेडिबिलिटीलाई क्यास गर्न सक्छ कि सक्दैन यो सरकारले, अर्थात् राजनीतिक पार्टीहरूलाई सहित सहमतिमा ल्याएर उहाँहरूको पनि सहकार्यमा यो अन्तरिम सरकारले हिजोका दिनमा यी पार्टीका मान्छेहरू सबै भ्रष्ट भए, यो पार्टी नै वास्तवमा चाहिँदैन भन्ने भाष्य निर्माण गरेर सरकार अगाडि बढ्यो भने सम्भावना छ। मलाई के लाग्छ भने अझ यो सफलतातिर जाँदैन, तर के हो भने पार्टीलाई पनि के अरे रूपान्तरण हुँदै अब समय सापेक्ष सुधार गर्दै उहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ। र अगाडि बढ्ने क्रममा आन्दोलन त एक किसिमले भयो, आन्दोलन भइसकेपछि आन्दोलनका मान्छेहरूको पनि समय सापेक्ष अब हामीले त हेऱ्यौँ नि त, जेनजीले आन्दोलन उठायो, तर वास्तवमा अहिले सम्माननीय प्रधानमन्त्रीज्यू जेनजीको मान्छे होइन, जेनजीको पुस्ताको मान्छे होइन, तर पनि उहाँहरूले त सत्ताको लागि आन्दोलन गरे हो भन्ने बुझाइ पनि गलत कुरा हो। उहाँहरूले त वास्तवमा एउटा संस्कारको विरुद्धमा आन्दोलन गर्नुभएको हो। त्यो संस्कार पुनरावृत्ति हुने होइन भने, अर्थात् त्यो संस्कार पुनरावृत्ति हुने खालको मान्छे देखिएन भने सबैको वास्तवमा सहकार्यबाट आगामी दिनहरूमा सबै काम अगाडि बढ्छन् जस्तो मलाई लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन, आज हामीले समग्र अहिले नेपालको परिस्थिति र सुदूरपश्चिम प्रदेशमा केन्द्र रहेर हामीले कानुन व्यवसायसँग कुराकानी गऱ्यौँ। नागरिक समाजका अगुवा तथा कानुन व्यवसायी बिरबहादुर जेठारासँग कुराकानी गऱ्यौँ। समग्रमा यस क्षेत्रको सुदूरपश्चिम प्रदेश र अबको कानुन र अबको निकास कस्तो हुन्छ भन्ने विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। नेपाल अहिले निकै जर्जर अवस्थामा छ, आन्तरिक रूपमा निकै खुकुलो भइसकेको छ, सरकारी संरचना निकै ध्वस्त भइसकेका छन्। अब नेपालीहरूले यो वा त्यो भनेर भन्दा पनि अब पुनर्संरचनामा नेपालीहरू र नेपालका युवाहरू, आन्दोलनमा रहेका युवाहरूले पनि यो क्षेत्रमा यो विषयमा बढी केन्द्रित भएको र हुनुपर्ने जरुरी देखिएको छ। अहिले पनि नेपालीहरूले सबै एकीकृत भएर हातेमालो गएर पुनर्निर्माणहरूका अभियानमा लाग्नुपर्ने र नेपालीहरूलाई एकबद्ध बनेर अगाडि बढाउनु पर्ने आवश्यकता रहेको छ। यिनै सन्दर्भमा हामीसँग जोडिनुभयो बिरबहादुर जेठाराज्यू, उहाँलाई पनि निकै धन्यवाद दिन चाहन्छु र दर्शकबिनहरूले पनि हाम्रो यो कार्यक्रम र यो संवाद हेरिदिनु भयो, निकै धन्यवाद दिन चाहन्छु। र यहाँहरू दर्शक वृन्दहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँ कस्ता विषयका कुराकानी चाहनुहुन्छ र कस्ता विषयका अतिथिसँग कुरा तपाईँ सुन्न चाहनुहुन्छ, यी विषयहरू तपाईँहरूलाई आवश्यक यस्तो विषयमा संवाद चलाउन जरुरी छ भनेर तपाईँले हाम्रा सामाजिक सञ्जालका विभिन्न युट्युब र फेसबुकमा राखेका यो पोस्ट, यो कन्टेन्टका तल कमेन्ट गरिदिनु होला भन्ने पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आजको सन्दर्भ यो र विषयमा यो कार्यक्रम यहीँ समापन गर्दै म श्रवण देउवा पनि बिदा हुन्छु। नमस्कार।